ठ्याक्क अब यो दसैँको टाइम सक्यो अनि हामीले तिनीहरूलाई स्याउहरू सबै ल्याएको थियौँ, स्याउ सेलरोटी मालपोत।
नमस्कार साथीहरू, अहिले चाहिँ हामी छौँ उत्तरवाहिनी मन्दिरमा। यहाँ पछाडि चाहिँ उत्तरवाहिनी मन्दिर हो होइन। अनि हामी अब उत्तरवाहिनी तपाईँहरूलाई कसरी आउने जस्तो लाग्छ भने चाहिँ एउटा उत्तरवाहिनीवाला भिडियो छ त्यो पहिलाको, त्यो हेर्नु होइन खोजेर।
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
अनि आज चाहिँ हामी एउटा कारणले आएको छौँ। कारण चाहिँ के हो भन्दा यो हो।
ये क्या है?
अब यस्तो चाहिँ हाम्रो सामान छ होइन। अनि हामी चाहिँ यहाँ उत्तरवाहिनीको बाँदरहरूलाई चाहिँ खासै कसैले पनि खानेकुरा दिँदैनन् क्या, उता उता दिन्छन्, गोकर्णतिर दिन्छन्, पशुतिर दिन्छन्। अनि त्यही भएर आज चाहिँ हामी उत्तरवाहिनीमा बाँदरहरूलाई यसो खानेकुरा बाँड्न भनेर आएको। जाउँ खानेकुरा बाँडेको हेर्नलाई। पखे पख
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
तिमीहरू झोलै लगाएपछि के हुन्छ त यो? त्यही त तलबाट खोलेर ल्याउनु पर्ने छ झोला। त्यही त यहाँ जबरजस्ती खोसाखोस भयो।
कोई बात नहीं, हम तो चूतिए हैं।
यहाँ बाँदरलाई होइन यो शान्तिपूर्वक है बाँदरलाई त्यो सेलरोटीहरू अनि त्यहाँ ऊ छ क्या मालपा अनि स्याउ पनि छ क्या, एक एकवटा गर्दै अलिअलि गर्दै दिने भनेर लिएर आएको। यिनीहरूले झन्टेर क्या यस्तो ह्युज नम्बरमा बाँदर आयो नि, त्यहाँ केही बोल्दै जानै सकेन क्या। अनि त्यहाँ हामीलाई आइडिया थिएन, फेरि अगाडि नै चुडेर लिएर आउनुपर्छ भनेर हामी त सिधै यहीँ ल्याएर त्यहाँ राखेर यिनीहरूलाई तिमीहरूलाई मान्छे जस्तो सोच्यौँ भरे बिर्स्यौँ क्या। अनि त्यो भएर चाहिँ अहिले हामीले तिनीहरूलाई त्यसरी दियौँ होइन। अनि मेरो पछाडि ऊ आइसक्यो फेरि अब यहाँ।
त्यो त के गर्दैन।
अनि हामीले चाहिँ जस यसलाई यसरी बाँडेको भनेर हामीले भिडियो बनाउन खोजेको, तर जस बाँड्न चाहिँ बाँड्यौँ। अब यो सर्ट क्लिप होला हुन चाहिँ यसलाई हामी हाल्ने चाहिँ अवश्य हाल्नेछौँ। अनि ठ्याक्कै अब यो दसैँको टाइम सक्यो अनि हामीले तिनीहरूलाई स्याउहरू सबै ल्याएको थियौँ, स्याउ सेलरोटी मालपोत घरमा जे जे बनाएको छ नि त्यो सबै लिएर आएर यहाँ यिनीहरूलाई बाँड्ने भन्ने प्रोग्राम राखेको। आज यिनीहरूले त खोसाखोस गरेर त खानै पो दिँदैन रहेछ। योभन्दा पनि म यस्तो साह्रो चाहिँ किन डराएको भने चाहिँ अघि बाटोमा आउँदा आउँदा यस्तो जिउँदो सर्प यस्तो बाटोमै निस्केको देखेँ, त्यसले गर्दा मेरो साह्रो भइरहेछ।
झूठ बोलो, बार बार झूठ बोलो।
तर कहिले पनि गाइज एउटा कुरा चाहिँ याद राख्नु, बाँदरलाई तपाईँले केही कुरा दिँदै हुनुहुन्छ या त बाँदरबाट पासो दिनु चाहन्छ नि, कहिले पनि बाँदरलाई आँखामा आँखा हालेर नहेर्नु अरे, टोक्न आउँछन् अरे। त्यस्तो भयो भने तिनीहरू आक्रमण हुन्छ अरे। बाँदर ती साइडमा छन् र तपाईँ हिँड्दै हुनुहुन्छ त्यही बाटो भने सुई सुई हिँड्नु अरे, तिनीहरूलाई नहेरिकन। हेऱ्यो भने चाहिँ फेरि क्वापै खाइन्छ नि।
अरे कहना क्या चाहते हो?
ल हामीले दिएको बाँदरलाई राम्रोसँग खिच्यो होला खिचेन होला आफ्नो ठाउँमा छ कि, तर अहिले चाहिँ हामीले यो दसैँमा बनाएको सेलहरू, दसैँमा हाम्रो आफन्तहरूले दिएको धेरै फलफुलहरू अब खासै कसैले पनि फलफुल धेरै खानुहुन्न क्या। अनि त्यही भएर एक्स्ट्रा भएको फलफुलहरू चाहिँ सबै ल्याएर यहाँ दियौँ होइन, कुहियाएर फाल्नुभन्दा सकेसम्म दिएकै राम्रो भन्ने सोचेर। अनि अब चाहिँ जस यो भिडियो राम्रो भयो, अपार सफलता पायो भने चाहिँ मैले चाहिँ सोचिरहेको छु, म चाहिँ हनुमानजीको पर्सनल आफै पनि एउटा भक्त भएको कारणले चाहिँ म ऊ गर्छु भनेर सोचिरहेको छु, म केराहरू किनेर लिएर आएर बाँड्छु भनेर चाहिँ सोचिरहेको छु। त्यसको लागि चाहिँ अब तपाईँहरूले नि हेर्नु, सहयोग गर्नु, मलाई धेरै भ्युज बनाइदिनु, सब्सक्राइब हुने गरी, मोनिटाइज हुने गरी अलि भिडियोहरूमा बढाइदिनुहोस्। म त्यसपछि मोनिटाइज भएन भने पनि म केरा ल्याएर चाहिँ बाँड्छु नै होइन, त्यसको अर्को छुट्टै भ्लग बनाउँछु। यो चाहिँ घरमा एक्स्ट्रा भएको आज यो वेस्ट नगरौँ, खानेकुरा ल्याएर बाँडौँ भन्ने हिसाबले मात्रै भिडियो बनाएको हो। कसैलाई चाहिँ खातै खात, कसैलाई खाली हात बनाएको थियो। एउटा चाहिँ स्याउ पनि लिँदै थियो, अघि रोटी पनि लिँदै थियो।
जलवा है हमारा यहाँ।
ल गाइस अब हाम्रो आजको यस्तै नै भयो। अब मेन भिडियो नै खास यसको लागि थियो, उत्तरवाहिनी मन्दिर आएको भनेर त हाम्रो अगाडिकै प्रिभियस भ्लगमै छ, कसरी आउने कहाँबाट आउने भनेर हेर्नुहोस्। हामीलाई चाहिँ नियर बाई लोकेसनमा यही पऱ्यो, त्यही भएर हामी यहाँ आयौँ होइन। हुन त यहाँभन्दा अगाडि अलिकति त्यहाँ त्यो हनुमान चौकको त्यो मन्दिरमा पनि गोकर्णेश्वर मन्दिरको माथि पनि बाँदरहरूलाई दिन्छन्, तर त्यहाँ चाहिँ धेरै मान्छेहरूले दिन्छन् क्या त्यहाँकोलाई, त्यहाँको भयो पशुपति स्वयम्भूहरूको भनेको यो चाहिँ अब थाहा भइरहेको नि त, मान्छेहरूले त्यहाँ चाहिँ लगेर दिन्छन्। तर यहाँ चाहिँ खासै दिएको मैले देखेको थिइनँ, त्यही भएर आज ल्याउने भन्ने प्रोग्राम बनाएको। यो चाहिँ हो उत्तरवाहिनी मन्दिर गाइस। हजुरहरूले प्रिभियस भिडियो हेर्नुभएको छ भने एकचोटि यो भिडियो हेर्नुहोस्। अनि हजुरहरूलाई के थाहा नआउन मन लागिहाल्छ, हाम्रो भिडियो लाइक सेयर सब्सक्राइब गरेर हेर्न मन लागिहाल्छ, जे पनि हुनसक्छ। हेर्नु होला यो पुरै उत्तरवाहिनी मन्दिर हो। यहाँनिर हजुरहरूलाई आरती पनि हुन्छ इभिनिङको टाइममा। आरती चाहिँ ठ्याक्क उहाँ उयो देखाउनु, उ त्यो उयो रेड कलरको छ नि, रेड कलरको ठ्याक्क मुनिपट्टि आरती हुन्छ। पशुपतिमा सन्ध्या आरती भयो त्यस्तै यहाँ पनि आरती हुन्छ। अनि अब हजुरहरूले हाम्रो यो यहाँ मन्दिरमा के के छ यताउता भनेर सबै त्यो भ्लग हेर्नको लागि चाहिँ योभन्दा प्रिभियस भ्लगमा हेर्नु होला, कसरी आउने के आउने यताउता भनेर सबै थोक लेखिएको बताइएको छ।
अब यसमा चाहिँ छोटो मिठो बनाएको हो, अब जस्तो हुन्छ लाइक सेयर सब्सक्राइब गरेर हेरिदिनु होला। धन्यवाद।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पार्क में स्टंट्स मारने जाना है।